बानेश्वरमा प्रहरी दमनपछि हिंसात्मक बन्यो जेनजी आन्दोलन। सिभिल अस्पतालमा थप एकजनाको मृत्यु, मृतकको संख्या 17 पुग्यो। जेनजी आन्दोलनमा घाइते भएका 20 जनाको ट्रमा सेन्टरमा उपचार हुँदै। प्रहरीले हानेको रबरको गोली लागेर 2 फोटो पत्रकार घाइते। प्रहरीको घेरा तोड्दै संसद भवनभित्र छिरे जेनजी। संसद भवनभित्र जेनजीहरूको ढुङ्गा मुढा। जेनजीले भत्काए संसद भवनको पर्खाल। संसदको गेटमा आगो लगाइएपछि राष्ट्रिय सभाको बैठक सर्यो। आन्दोलनकारीले संसद भवनको गेटमा लगाएको आगो प्रहरीले निभायो। काठमाडौँका सिडिओको आदेश, सार्वजनिक सम्पत्ति तोडफोड भई गोली चलाउनु। काठमाडौँको बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी। शीतल निवास, लैनचौर र सिंहदरबार आसपासका क्षेत्रमा पनि कर्फ्यू। पोखरामा जेनजीको आवाज, सामाजिक सञ्जाल होइन, भ्रष्टाचार बन्द गरौँ। जेनजी प्रदर्शनकारीले गरे गण्डकी मुख्यमन्त्री कार्यालय घेराउ। प्रहरीको गोली लागेर पोखरामा पनि एक घाइते। पोखरामा पनि लाग्यो कर्फ्यू। कोशीका सहरमा पनि जेनजीको प्रदर्शन। दमकमा प्रहरीको गोली लागेर एकजना घाइते। बुटवलमा पनि जेनजीको प्रदर्शन, मलाई बोल्न दे सरकार। धनगढीमा पनि जेनजीको प्रदर्शन। दाङमा पनि जेनजीको प्रदर्शन, सामाजिक सञ्जाल बन्द गरेर भ्रष्टाचार लुक्दैन। जनकपुरमा पनि जेनजीको प्रदर्शन। भरतपुर महानगरपालिका तोडफोडको प्रयास, प्रहरीद्वारा अश्रु ग्यास प्रहार। जेनजीको जुलुसमा सहभागीले च्याते प्रधानमन्त्री ओलीको फोटो। जेनजीको प्रदर्शनलाई समर्थन गर्न नेता र अभियन्ताको होडबाजी। हास्य कलाकार हरिवंश आचार्यले भने उमेर पुगेकाहरूले अब युवालाई हस्तान्तरण गर्नुहोस्। जेनजी प्रदर्शनमा 72 वर्षीय वृद्ध भन्छन्, यो पुस्ताले चाहिँ साँच्चै परिवर्तन ल्याओस्। जेनजी नेपालले भन्यो, आन्दोलनमा घुसपैठ भयो, सबैजना घर फर्किनु। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए मन्त्री परिषद बैठक। गगन विश्वलाई काङ्ग्रेस सभापति देउबाले भने प्रधानमन्त्रीसँग छलफल गरेर निकास खोज्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने स्थिति थप बिग्रन नदिन सरकार जिम्मेवार बनोस्। जेनजीको प्रदर्शनप्रति नारायण काजीको विश्वास, भ्रष्ट राजनीतिबाट देशलाई मुक्त गराउनेछ। जेनजीको आन्दोलनलाई समर्थन गर्दै सोभिता गौतमले भनिन्, दमन नगरियोस्। मिस नेपाल लुनाको आग्रह, सरकारले अनलाइन स्वतन्त्रता सुनिश्चित गर्नुपर्छ। टिकटकमा प्रधानमन्त्री भन्छन्, हामी सामाजिक सञ्जाल विरोधी होइनौँ, बेथिति विरोधी हौँ। बिचौलियाले प्रधानमन्त्री फेर्न थाले, अब पार्टी अध्यक्ष नै बनाउँछु भनेर हिँडेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको टिप्पणी। प्रेस र अभिव्यक्ति स्वतन्त्रता कसैले पनि कुण्ठित गर्न नहुने नेपाली काङ्ग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको भनाई। सल्यानका मेयरका भाइ र वडाध्यक्षले पत्रकार कुटे, के थियो समाचार, यस विषयमा विशेष जानकारी। सर्वोच्च अदालतको गलत व्याख्याका कारण राष्ट्रपति र उपराष्ट्रपति दुवै पदमा पुरुष पुगे। उच्च मूल्यबाट घट्यो सुनचाँदीको भाउ। अन्तर्राष्ट्रिय खबरमा बसर अल असदको सत्ता पतनपछि जर्मनीबाट सिरियाली शरणार्थी फिर्ता हुने क्रम तीव्र। गाजा विनाश, गगनचुम्बी महलहरू भग्नावशेषमा परिणत हुँदै। खेल खबरमा सिनरलाई हराउँदै अल्काराजले जिते युएस ओपन टेनिसको उपाधि। अफगानिस्तानले हराउँदै त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि पाकिस्तानले जित्यो। एक दिवसीय श्रृङ्खलाको तेस्रो खेलमा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई फराकिलो अन्तरले हरायो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बानेश्वरमा प्रहरी दमनपछि हिंसात्मक बन्यो आन्दोलन, 14 जनाको मृत्यु। यस सम्बन्धी प्रसङ्गबाट। सामाजिक सञ्जाल बन्द र शासकीय अव्यवस्था विरुद्ध जेनजी युवाहरूले थालेको आन्दोलनले हिंसात्मक स्वरूप लिएको छ। प्रदर्शनमा यो समाचार तयार पार्दासम्म 15 प्रदर्शनकारीको मृत्यु भइसकेको छ। ट्रमा अस्पतालमा मात्रै मृत्यु हुनेको संख्या 7 पुगेको छ। यसैगरी सिभिल अस्पतालमा 3, केएमसी अस्पतालमा 1, त्रिवी शिक्षण अस्पतालमा 1 र एभरेस्ट अस्पतालमा 3 जना प्रदर्शनकारीको मृत्यु भएको छ। वीर अस्पतालको ट्रमा सेन्टरमा करिब 30 जना घाइतेहरूको उपचार भइरहेको छ।
केहीको अवस्था गम्भीर छ। प्रहरीको गोली लागेर घाइते भएपछि प्रदर्शनकारीहरूले काठमाडौँको बानेश्वर क्षेत्रमा अत्याधिक बल प्रयोग गरेको छ। प्रहरीले अन्धाधुन्द अश्रुग्यास प्रहार गरेको छ। प्रहरीले दमन गर्न थालेपछि बानेश्वर क्षेत्र तनावग्रस्त भएको छ। प्रदर्शन अनियन्त्रित भएपछि काठमाडौँमा कर्फ्यू आदेश जारी भएको छ। मध्याह्न 12 बजेबाट राति 10 बजेसम्मका लागि बानेश्वर क्षेत्र, सिंहदरबार, राष्ट्रपति निवास वरपर कर्फ्यू लगाइएको छ। तर कर्फ्यूको आदेश अवज्ञा गर्दै युवाहरूले प्रदर्शन जारी राखेका छन्। त्यसपछि प्रहरीले आन्दोलनकारीमाथि दमन सुरु गरेको छ। यस्तै पछिल्लो खबर अनुसार मृत्यु 14 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपत्यकाका विभिन्न अस्पतालमा 14 जनाको मृत्यु भएको विवरण प्राप्त भएको छ। दिउँसो 3:30 बजेसम्म 13 जनाको मृत्यु भइसकेको थियो। ट्रमा सेन्टरमा 6, सिभिल अस्पतालमा 3, केएमसी अस्पतालमा 1 र त्रिवी शिक्षण अस्पतालमा 1 र एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भएको हो। घाइतेहरूको एकिन विवरण भने प्राप्त भइसकेको छैन। जेन्जीको आन्दोलनमा घाइते भएका थप 20 जनाको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। बानेश्वर क्षेत्रमा प्रहरीले गोली चलाउँदा घाइते भएका 20 जनालाई उपचारका लागि ट्रमा सेन्टर पठाइएको हो। ट्रमा प्रशासनका अनुसार उनीहरूको जाँच हुनुका साथै उपचार भइरहेको छ। यस्तै अन्य दर्जनौं घाइतेको सिभिल अस्पतालमा उपचार भइरहेको छ। उपचार भइरहेका घाइतेको संख्या यकिन नभएको अस्पताल स्रोतले जनाएको छ। सिभिल अस्पतालमा एकजना प्रदर्शनकारीको मृत्यु भइसकेको छ। जेन्जीको आन्दोलन नियन्त्रण गर्न प्रहरीले चलाएको रबरको गोली लागेर पत्रकार घाइते भएका छन्। नयाँ पत्रिकाका फोटो पत्रकार दिपेन्द्र ढुङ्गानालाई गोली लागेपछि अस्पताल लगिएको छ। यस्तै कान्तिपुर टिभीका श्याम श्रेष्ठ पनि घाइते भएका छन्। नेपाल प्रेसकर्मी उमेश कार्कीलाई पनि गोलीको छर्राले सामान्य चोट लागेको छ। रबरको गोली लागेर केही आन्दोलनकारीहरू पनि घाइते भएको कार्कीले जानकारी दिनुभयो। प्रदर्शनमा उत्रिएका जेन्जीहरू संघीय संसद भवनभित्र प्रवेश गरे। उनीहरू प्रहरीको घेरा तोड्दै संसद भवनभित्र प्रवेश गरेका हुन्। उनीहरू गेटबाट माथि चढेर संसद भवनभित्र प्रवेश गरेका हुन्। प्रहरीले स्थिति नियन्त्रणका लागि अश्रुग्यास प्रहार गरेको थियो। संसद भवनभित्र छिरेका प्रदर्शनकारीलाई प्रहरीले बाहिर निकालेको छ। उनीहरूमाथि अहिले भित्रबाटै अश्रुग्यास प्रहार भइरहेको छ। जेन्जीहरू संघीय संसद भवनभित्रै प्रवेश गरेर ढुङ्गामुढा गरेका थिए। प्रहरीले अश्रुग्यास र पानीको फोहरा हानेर उनीहरूलाई बाहिर निकालेको थियो। जेन्जी प्रदर्शनकारीले प्रदर्शन रोकेका छैनन्। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरिसकेको छ। यद्यपि प्रदर्शन भने रोकिएको छैन। सुरक्षाकर्मी बस्ने पोस्टमा प्रदर्शनकारीहरू पुगेर नेपालको झण्डा फहराएका थिए। सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध आन्दोलित जेन्जीले संसद भवनको पर्खाल भत्काइदिएका छन्। प्रदर्शनको क्रममा आक्रोशित बनेका जेन्जीहरूले रेलिङको फलाम निकालेर पर्खाल भत्काएका हुन्। प्रदर्शनकारीको तोडफोडका कारण संसद भवनको पर्खालमा भुवाङ परेको छ। जेन्जी पुस्ताको आन्दोलनका कारण राष्ट्रिय सभाको बैठक नै प्रभावित भएको छ। आन्दोलन उग्र बनेपछि संसद भवन आसपासका क्षेत्रमा कर्फ्यू लगाइएको छ भने आन्दोलनकारीले संसद भवनको गेटमा नै आगो लगाइदिएका छन्। सुरक्षा घेरा तोड्दै निषेधित क्षेत्र पार गरेका प्रदर्शनकारी संसद भवनको गेट नाघेर भित्र छिरेका थिए। उनीहरूलाई तितरबितर पार्न प्रहरीले पानीका फोहरा र अश्रुग्यास हानेको थियो। त्यसैका कारण सोमबार दिउँसो 1:15 बजे बोलाइएको बैठक राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले भदौ 25 गते बुधबार दिउँसो 1:15 बजे बस्ने गरी बोलाउनु भएको संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिनुभयो। जेन्जीको प्रदर्शनका क्रममा राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनको गेटमा दुई स्थानमा गरेको आगजनी प्रहरीले निभाएको छ। प्रदर्शनकारीले गेट नम्बर 1 र गेट नम्बर 2 मा आगजनी गरे पनि प्रहरीले तत्काल निभाएको हो। अहिले नयाँ बानेश्वर क्षेत्रको स्थिति तनावपूर्ण रहेको छ भने प्रदर्शनकारीले सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। केही प्रदर्शनकारी संसद भवनभित्रै प्रवेश समेत गरेका थिए। अहिले स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेपछि बानेश्वर क्षेत्र तनावग्रस्त नै छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले सुरक्षाकर्मीहरूलाई गोली चलाउने आदेश दिनुभएको छ। उहाँले सार्वजनिक सम्पत्ति संरक्षणका लागि भन्दै सुरक्षाकर्मीहरूलाई आवश्यक परेमा रबरको गोली हान्नु भनी आदेश दिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्ति रिजालले बताउनुभयो। प्रमुख जिल्ला अधिकारीज्यूले सार्वजनिक सम्पत्ति संरक्षणका लागि आवश्यक परेमा बल प्रयोग गर्ने आदेश दिनुभएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रिजालले भन्नुभयो, सार्वजनिक सम्पत्तिमाथि आक्रमण भएमा सुरक्षाकर्मीहरूले चेतावनी दिएर सामान्य बल प्रयोग गरे पनि गोली चलाउन पाउने अनुमति भएको हो। सहायक प्रमुख जिल्ला अधिकारीले सोझै कुनै व्यक्तिमाथि गोली प्रहार गर्न आदेश नभएको र रबरको गोली प्रयोग गर्ने हदसम्म मात्रै अनुमति दिएको बताउनुभयो। तर अहिलेसम्म कतिजनामाथि गोली प्रहार भयो र कति घाइते छन् भन्ने बारे कुनै जानकारी नभएको उहाँले बताउनुभयो। प्रशासनले काठमाडौँमा कर्फ्यू लगाएको छ। जेन्जीहरूको प्रदर्शन उग्र बन्दै गएपछि कर्फ्यू लगाइएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नयाँ बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। प्रशासनका अनुसार अहिले 12:30 बजेबाट राति 10 बजेसम्म कर्फ्यू लगाइएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँको कर्फ्यू क्षेत्र विस्तार गरेको छ। यसअघि बानेश्वर तीनकुने क्षेत्रमा मात्र कर्फ्यू लगाएको प्रशासनले पछि त्यसलाई विस्तार गरेको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार राष्ट्रपतिको कार्यालय शीतल निवास, उपराष्ट्रपतिको कार्यालय लैनचौर, नारायणहिटी दरबार सङ्ग्रहालय र सिंहदरबार क्षेत्रमा कर्फ्यू लगाएको हो। सोमबार दिउँसो 1 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू लगाइएको प्रमुख जिल्लाधिकारीबाट जारी आदेशमा उल्लेख छ।
सिमसिमे झरीका बीच पोखरा सभागृहमा पनि स्वतःस्फूर्त रूपमा नयाँ पुस्ता जेन्जीले प्रदर्शन गरेका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्नेदेखि नेताहरू भ्रष्टाचारमा लिप्त भएको आवाज उठाउँदै सभागृहमा जेन्जीले प्रदर्शन गरेका हुन्। पोखरामा बिहानैदेखि सिमसिमे पानी परेको थियो। 10 बजेदेखि नै जेन्जीहरू सभागृहमा भेला भएर प्रदर्शन थालेका हुन् र उनीहरूको समूह बढ्दै गएको थियो। देशमा भ्रष्टाचारमा नेताहरू लिप्त भइरहेको तर नागरिकले भने अनेक दुःख खेप्नु परिरहेका आवाज उनीहरूले उठाएका छन्। पोखराका विभिन्न ठाउँबाट प्रदर्शनमा मिसिन आइरहेका जेन्जीले आफूहरूका आवाज अब सरकारले सुन्नुपर्ने बताइरहेका छन्। जनता जति खाडीमा तिमी चाहिँ गाडीमा, रोलेक्स घडी नाडीमा, दुखी जनता कमाउने, भ्रष्ट नेता रमाउने, जनताको आवाज दबाएर स्वतन्त्रता बन्द गर्न पाइँदैन, भ्रष्ट नेता होसियार जस्ता नाराहरू उनीहरूले लगाएका थिए। केही जेन्जीले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध पनि नारा लगाएका छन्। केहीले भने नेताहरूको नाम नै लिएर नारा नलगाउन आग्रह गर्दै समूहलाई भड्किन नदिने काम गरिरहेका छन्। जेन्जीहरू रेनकोट लगाएर नेपालको झण्डा बोकेर पम्पलेट सहित प्रदर्शन गरिरहेका छन्। जनताले तिरेको करमा नेता र तिनका छोराछोरीले अयासी जीवन बाँचिरहेको भन्दै उनीहरूको आक्रोश छ। प्रदर्शनमा पम्पलेटसहित उपस्थित भएका पोखराका पारस पराजुलीले नयाँ पुस्तालाई अहिलेका नेताले केही नगन्ने र अब पनि चुप लागेर बस्यो भने सधैँ अवस्था रहने भएकाले सडकमा उत्रिएको बताए। चुप लागेर बस्यो भने केही पनि हुँदैन, सधैँ यही अवस्था रहने भएकाले सडकमा उत्रिएको बताए। चुप लागेर बस्यो भने केही पनि हुँदैन, सधैँ यसरी नै बाँचिरहनुपर्छ। यो आन्दोलनले अब नयाँ पुस्ता पनि छन् है भनेर सोचुन् भन्ने हो। उनले भने जेन्जी पुस्ता स्वतःस्फूर्त रूपमा उपस्थित भएको हो, यसलाई कसैले राजनीतिकरण नगर्न अनुरोध गर्दछौँ। स्टप करप्सन, भ्रष्टाचार रोक लगायतका नारा लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरिरहेका मध्ये एक सन्देश बरालले भने हामीलाई यिनीहरूले राजनीति गर्दैनन् भनेर नेताहरूले सधैँ हेपे, हामीलाई देशको माया छैन भनिन्छ, तर हामी सचेत छौँ, सबैलाई चिनेका बुझेका छौँ। प्रदर्शन भड्किन नदिन ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। प्रदर्शनकारीहरूले गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालय घेराउ गरेका थिए। प्रदर्शनकारीहरूले मुख्यमन्त्री कार्यालय घेराउ गरेपछि प्रहरी र प्रदर्शनकारीबीच झडप भएको थियो। मुख्यमन्त्री कार्यालय छिर्ने रत्नचोक, शहीद चोक क्षेत्रबाट जेन्जीले प्रदर्शन गरेको छ। प्रदर्शनकारीले सरकारी गाडी तोडफोड समेत गरेका छन्। प्रहरीले अश्रु ग्यास प्रहार गरेर भिड तितरबितर बनाएको थियो। प्रदर्शनकारीले गरेको ढुङ्गा प्रहारले मुख्यमन्त्री कार्यालयका झ्यालका सिसा फुटेका छन्। प्रहरीले अहिले पनि अश्रु ग्यास प्रहार गरिरहेको छ। प्रहरीको गोली लागेर पोखरामा पनि एकजना घाइते भएका छन्। मुख्यमन्त्री कार्यालय घेराउपछि प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली लागेर घाइते भएकालाई उपचार गराउन अस्पताल लगिएको छ। यसपछि पोखरामा पनि जेन्जी आन्दोलन चर्कँदै गएपछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। कास्कीकी प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले सोमबारदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गर्नुभएको हो। प्रमुख जिल्ला अधिकारी शर्माले जारी गर्नुभएको आदेशमा शहीद चोक आसपास क्षेत्रमा कर्फ्यू लगाइएको उल्लेख छ। उनका अनुसार शहीद चोकको पूर्वतर्फ वाई चोक, पश्चिमतर्फ फिस्टेल चोक, उत्तरतर्फ मालपोत कार्यालय र दक्षिणतर्फ राष्ट्रबैंक चोकसम्म कर्फ्यू लगाइएको छ। आन्दोलनकारीले सोमबार प्रदर्शनका क्रममा मुख्यमन्त्री कार्यालयमा तोडफोड गरेका छन्। झापाको दमकमा पनि जेन्जीको प्रदर्शन नियन्त्रण बाहिर पुगेपछि प्रहरीले गोली चलाएको छ। दमक नगरपालिकामा भएको प्रदर्शनका क्रममा प्रहरीको गोलीबाट कमल गाउँपालिकाका प्रकाश भट्टराई घाइते भएका छन्। उनको दमक अस्पतालमा उपचार भइरहेको छ। प्रदर्शनकारीले अहिले दमक नगरपालिका घेराउ गरेका छन्। उनीहरू मुठभेडमा उत्रिएपछि प्रहरी पछि हटेको छ। प्रहरी हटेसँगै प्रदर्शनकारीले नगरपालिकामा रहेका गाडी र मोटरसाइकल जलाएका छन्। दमक चोकमा भेला भएका जेन्जी पुस्ता नगरपालिकातर्फ बढेपछि प्रहरीले प्रदर्शनकारीलाई रोक्न गोली र अश्रु ग्यास प्रहार गरेको थियो। जेन्जीले कोशी प्रदेशका अन्य जिल्लामा पनि प्रदर्शन गरेका छन्। प्रदेश राजधानी विराटनगर, सुनसरीको इटहरी, दमक, बिर्तामोड लगायतका सहरमा प्रदर्शन जारी छ। अधिकांश कलेज पोसाकमा छन्। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा विराटनगरमा प्रदर्शन गरिरहेका युवा पुस्ताले हामीलाई दलाल होइन सरकार चाहिन्छ भन्दै प्रदर्शन गरेका छन्। प्रधानमन्त्रीदेखि दलका नेताहरू विरुद्ध चर्को नाराबाजी गरिएको छ। सामाजिक सञ्जाल बन्द विरुद्ध बुटवलमा पनि युवाहरूले प्रदर्शन गरेका छन्। बिहानैदेखि उनीहरूले प्लेकार्ड र नारासहित प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले मलाई बोल्न दे सरकार, नेताका छोराछोरी विदेश पढ्छन्, जनताका रात दिन पसिना चुहाउँछन् लगायतका नारा लगाएका छन्। प्रदर्शनमा काठमाडौँका मेयर बालेन शाहका निकट सन्तोष गिरी लगायतका युवाहरू अग्रभागमा रहेर नाराबाजी गरेका छन्। काठमाडौँको माइती घरमा पनि युवाहरूले प्रदर्शन गरेका छन्। काठमाडौँ बाहिर अन्य स्थानमा पनि प्रदर्शन भइरहेको छ। सामाजिक सञ्जाल बन्द विरुद्ध जेन्जीले धनगढीमा पनि प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेट अगाडि विभिन्न ब्यानरसहित प्रदर्शन गरिरहेका छन्। जनताको पैसा जनताकै लागि, जनताको पसिना नेताको ऐस होइन, जनताको आवाज रोकिँदैन कहिल्यै लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले सामाजिक सञ्जाल बन्द गराएको विरोधमा जेन्जीले दाङको घोराईमा पनि प्रदर्शन गरेका छन्। राष्ट्रिय झण्डासहित सडकमा उत्रिएका युवाहरूले सामाजिक सञ्जाल बन्द गरेर भ्रष्टाचार लुक्दैन लेखिएको ब्यानर बोकेका छन्। उनीहरूले भ्रष्टाचार र अव्यवस्था विरुद्ध लेखिएका विभिन्न प्लेकार्ड समेत बोकेका छन्। प्रदर्शनमा सहभागीहरूले बजार परिक्रमा गरेका छन्। उनीहरूको प्रदर्शनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। सोमबार जेन्जीले केन्द्रीय राजधानी काठमाडौँसहित 77वटै जिल्लामा प्रदर्शन गर्ने कार्यक्रम बनाएका थिए।
भ्रष्टाचार, अव्यवस्था र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध मध्य प्रदेशको राजधानी जनकपुरमा पनि प्रदर्शन भएको छ। देशैभर आन्दोलनको घोषणा गरेका नयाँ पुस्ताका युवा जेन्जीहरूले जनकपुरमा पनि प्रदर्शन गरेका हुन्। स्वतःस्फूर्त रूपमा जम्मा भएर उनीहरूले प्रदर्शन गरिरहेका छन्। जेन्जीहरूले काठमाडौँ, विराटनगर, बुटवल लगायत देशका धेरै सहरहरूमा प्रदर्शन गरेका छन्। चितवनको भरतपुर पनि तनावग्रस्त बनेको छ। सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध आन्दोलित जेन्जीले भरतपुर महानगरपालिकाको कार्यालयमा ढुङ्गामुढा गरेपछि भिडलाई नियन्त्रणमा लिन अश्रुग्यास प्रहार गर्नु परेको चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिनुभयो। महानगरपालिका कार्यालयभित्र प्रवेश गरेर प्रदर्शनकारीले तोडफोड गर्ने प्रयास गरेपछि प्रहरीले अश्रुग्यास प्रहार गर्नु परेको उहाँले बताउनुभयो। अश्रुग्यास प्रहारपछि प्रदर्शनकारीहरू अहिले तितरबितर बनेको उहाँले बताउनुभयो। प्रदर्शनकारीले महानगरपालिका कार्यालयभित्र तोडफोड गर्न खोजेपछि दुई पक्षका बीचमा झडप समेत भएको थियो। अहिले ठूलो संख्यामा महानगरपालिका अगाडि प्रहरी परिचालन गरिएको छ। बिहानसम्म शान्त रहेको भरतपुरमा केही प्रदर्शनकारीले जिल्ला प्रशासन कार्यालय अगाडि एक घण्टा प्रदर्शन गरेर फर्किएका थिए। दिउँसो 1:30 बजेपछि प्रदर्शनकारीहरू महानगरपालिका अगाडि जम्मा भएर प्रदर्शन थालेका हुन्। सरकार विरुद्ध प्रदर्शनमा उत्रेका जेन्जीले प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो च्यातेका छन्। माइतीघरबाट नयाँ बानेश्वरतर्फ अघि बढेकाहरूले बबर महल स्थित नेपाल टेलिकमको कार्यालय अगाडि प्रधानमन्त्री ओलीको फोटो च्यातेका हुन्। पोलमा राखिएको फोटो तल झारेर उनीहरूले च्यातेका छन्। भ्रष्टाचार, बेथिति र सामाजिक सञ्जालमा सरकारले प्रतिबन्ध लगाएको विरोधमा स्वतःस्फूर्त रूपमा सडकमा उत्रेका युवाहरूको जुलुस माइतीघरबाट नयाँ बानेश्वरतर्फ अघि बढेको छ। नयाँ बानेश्वरमा प्रहरीले सडक ब्यारिकेड राखेर प्रदर्शनकारीहरूलाई रोकेको छ। प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध चर्का नाराबाजी गरेका छन्। उनीहरूलाई विभिन्न राजनीतिक दल, समूह र व्यक्तिहरूले समर्थन गरेका छन्। राष्ट्रिय झण्डा बोकेर सडकमा ओर्लिएका उनीहरूले राष्ट्रभक्ति गीत गाएका छन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड समेत बोकेका छन्। कतिपय स्कुल कलेजको ड्रेसमा देखिन्छन्। असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ, जेन्जी चिच्याउँछ, भ्रष्टहरूलाई गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर, स्वतन्त्र आवाज हाम्रो अधिकार, स्टप करप्सन अर्थात् भ्रष्टाचार रोक लगायतका नारा लेखेका प्लेकार्ड उनीहरूले बोकेका छन्। सामाजिक सञ्जाल मार्फत गरेको आह्वान अनुसार प्रदर्शनमा उत्रिएका जेन्जीले राजनीतिक दलका नेता कार्यकर्तालाई प्रदर्शनमा सहभागी नगराउने बताएका थिए। प्रदर्शनको क्रममा रुख बिरुवा नभाँच्ने, सार्वजनिक सम्पत्ति नष्ट नगर्ने, आगजनी तोडफोड नगर्ने, धाक धम्की नदिने, सभ्य र जिम्मेवार भएर प्रस्तुत हुने, नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा उभिने प्रतिबद्धता समेत जनाएका छन्। उनीहरूले प्रदर्शन शान्तिपूर्ण हुने बताएका छन्। यद्यपि घुसपैठ हुन सक्ने भन्दै सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। भ्रष्टाचार र बेथिति विरुद्ध जेन्जी युवाहरूको सडक प्रदर्शनलाई समर्थन गर्न राजनीतिक दल र तिनका नेताहरूको होडबाजी चल्यो। सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि आक्रोशित भएका जेन्जी पुस्ताले सोमबार काठमाडौँको माइतीघरमा भेला भएर नयाँ बानेश्वर क्षेत्रसम्म स्वतःस्फूर्त विरोध प्रदर्शन गरेका थिए। विभिन्न राजनीतिक दल, ती दलका नेताहरू, कलाकारदेखि विभिन्न सामाजिक व्यक्तित्वहरूले युवाहरूको मन जित्ने प्रयास गरेको देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेन्जीको आक्रोश स्वाभाविक भएको बताउनुभयो। सरकारले फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गरे पनि प्रचण्डले फेसबुक मार्फत नै जेन्जीको आन्दोलनलाई समर्थन गर्नुभएको हो। केपी ओली नेतृत्वको गठबन्धन सरकार भत्काउन 14 महिनादेखि विभिन्न प्लेटफर्म प्रयोग गरे पनि उनी सफल देखिएका छैनन्। सरकारमाथि चौतर्फी आक्रोश बढ्दै गएका बेला युवा पुस्ताको आन्दोलनमा उनले जस लिन खोजेको देखिन्छ। प्रचण्डले लेखेका छन्, सरकारले बल प्रयोग गर्ने धृष्टता नगरोस्, भ्रष्टाचारका विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। यस्तै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा गर्नु जरुरी रहेको भन्दै जेन्जीको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। निजी स्वार्थ केन्द्रित व्यक्तिवादी, स्वेच्छाचारी र भ्रष्ट राजनीतिक प्रवृत्तिलाई अन्त्य गर्न राजनीतिलाई सफा गर्न जरुरी छ। त्यसैले मैले भन्दै आएको छु, राजनीति सफा गरौँ र देश बदलौँ, उनले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले जेन्जी पुस्ताको आवेग र विवेकमा देशको इतिहास बदल्ने शक्ति रहेको बताएका छन्। सहकारी बचत रकम ठगी आरोपमा नक्खु जेलमा रहेका उनले निजी सचिवालय मार्फत आन्दोलनको समर्थन गरेका हुन्। धेरैका लागि यो पहिलो प्रदर्शन हुन सक्छ। शासकहरूले तपाईँहरूसँग विधि र विवेकको शासन दिएनन्, सामाजिक सञ्जालको सानो ठाउँ पनि खोसे, तर तपाईँहरूको विवेक र आवेगसँग देशको इतिहास बदल्ने शक्ति छ, उनले भनेका छन्। रविले मात्र होइन, उनको पार्टी रासोपाले पनि जेन्जीको स्वतःस्फूर्त प्रदर्शनलाई प्रोत्साहन गरेको छ। आइतबार जारी गरेको विज्ञप्तिमा रासोपाले भनेको छ, सरकारको श्रृङ्खलाबद्ध कुशासन र राज्य शक्तिको दुरुपयोग, स्वतन्त्रता र मौलिक हक हननका विरुद्धमा हामी सदनदेखि सडकमा आवाज निरन्तर उठाइरहेका छौँ। यो परिप्रेक्ष्यमा जेन्जी समेत सशक्त ढङ्गले सडकमा आउनु आँट्नु उल्लेख्य राजनीतिक परिघटना हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रदर्शनमा आफ्नो भरपूर समर्थन रहने घोषणा गरेका थिए। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रदर्शनमा कुनै दलका नेता, कार्यकर्ता र सांसद लगायतलाई स्वार्थ पूरा गर्न बाटो नबन्न पनि सचेत गराएका थिए।
अव्यवस्था विरुद्ध आन्दोलनमा उत्रिएका जेन्जीलाई समर्थन गर्दै हास्य कलाकार हरिवंश आचार्यले अब उमेर पुगेकाहरूलाई युवा पुस्तालाई हस्तान्तरण गर्न अपिल गर्नुभएको छ। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुकमा आफ्नो घर अगाडि पिच गरेको केही दिनमै भत्किएको फोटो देखाउँदै उहाँले अहिलेको अव्यवस्थाको एउटा नमुना देखाउनु भएको छ। उहाँले यो एउटा अव्यवस्थाको उदाहरण मात्र भएको उल्लेख गर्दै उहाँले जेन्जीले अहिले उठाएको आवाज कुनै व्यवस्था विरुद्ध नभई व्यवस्था हाँकिरहेका दलका नेता र कर्मचारीमाथि भएको उल्लेख छ। आज उठेको आवाज कुनै व्यवस्था विरुद्धका आवाज होइन, तर यो व्यवस्था हाँकिराख्नु भएका सबै दलका नेता र कर्मचारीको कार्यमाथिको प्रश्न हो। जनताले तपाईहरूबाट अहिले गरिराख्नु भएको भन्दा धेरै आशा गरेका छन्। अब उमेर भएकाले आफ्नो कार्यक्षमता सुधार्न र उमेर पुगेकाले युवा पुस्तालाई हस्तान्तरण गर्नु नै उत्तम हुनेछ, कलाकार आचार्यले भन्नुभयो। सामाजिक सञ्जाल बन्द विरुद्ध जेन्जीले आह्वान गरेको आन्दोलनमा युवाहरू मात्र होइन, विभिन्न उमेर समूहका व्यक्तिहरू पनि सहभागी भए। त्यस्तै मध्येका एक हुन् सुर्खेत लाटीकोइलीका 72 वर्षीय नारायण प्रसाद शर्मा। उनी आफूलाई मन लागेको कुरा युट्युबमा हेर्थे। उनको सूचना लिने र दिन कटनीको साधन युट्युब थियो। अहिले बन्द भएपछि उनी छटपटिएका छन्। उनको छटपटी र गुम्सिएको आक्रोश रिलिज गर्ने थलो जेन्जीले सोमबारदेखि थालेको आन्दोलन भएको छ। विरोध प्रदर्शन हुने भएपछि उनी आफ्नो छोरासँग मोटरसाइकल चढेर माइती घर आए। उनी माइती घरको एउटा कुनामा बसेर आफ्नो शान्त विरोध जनाइरहेका छन्। समाचार हेर्थे, युट्युब हेर्थे, अहिले केही चल्दैन, कस्तो रिस उठ्यो, दिनभरि मेरो काम हुँदैन अनि समर्थन गर्न आन्दोलनमा आएको हुँ। उनले भने, सरकारले साह्रै दुःख दियो, नेताले सबै बेचे, अब त चिहान र घाट पनि बाँकी नराख्लान् जस्तो भयो। उनको अनुहार चाउरी परेको छ, ठाडो टीका लगाएका छन्, गेरु गम्छा काँधमा हालेका छन्। हेर्दा धार्मिक आस्थावान देखिने शर्माले युवाहरूलाई आशिष दिए, भगवान यो जमातलाई रक्षा गर, यो पुस्ताले चाहिँ साँच्चै परिवर्तन ल्याओस्। जेन्जीको प्रदर्शन अशान्तपूर्ण भएपछि तत्काल सबैलाई फर्किन आह्वान गरिएको छ। जेन्जी नेपाल नामको फेसबुक पेजबाट सो आह्वान गरिएको हो। यसअघि आन्दोलनको बारेमा पोस्ट गर्दै आएको पेजमा लेखिएको सूचनामा भनिएको छ, कृपया तत्कालै सुरक्षित तरिकाले निस्कनुहोला। धेरै स्वार्थ प्रेरित समूहहरूले भिडलाई उत्तेजित बनाइरहेका छन्। चाँडोभन्दा चाँडो त्यहाँबाट हट्नुहोस्। हाम्रो आजको दिन सफल भइसकेको छ। आज सबैजना सुरक्षित तरिकाले घर जानुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक बोलाउनु भएको छ। सोमबार साँझ 6 बजेका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बोलाइएको हो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोधमा सोमबार राजधानीसहित देशभर जेन्जीको प्रदर्शन भएको छ। उक्त प्रदर्शनका क्रममा काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीले चलाएको गोली लागेर 15 जना प्रदर्शनकारीको मृत्यु भएको छ। यस्तो पृष्ठभूमिमा बस्न लागेको मन्त्री परिषद बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारका एक मन्त्रीले बानेश्वर घटनाका विषयमा बैठकमा छलफल हुन सक्ने बताएका छन्। नेपाली कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवासँग सामाजिक सञ्जाल बन्द र जेन्जी पुस्ताको प्रदर्शनका विषयमा सोमबार छलफल गरेका छन्। सभापति देउवालाई उनको निवास बुढानीलकण्ठमा पुगेर महामन्त्री थापा र शर्माले 4 बुँदे प्रस्ताव राखेका छन्। उक्त प्रस्तावमा सभापति देउवा सकारात्मक रहेको कांग्रेस स्रोतले जानकारी गराएको छ। महामन्त्री थापा र शर्माले जेन्जी पुस्ताको भावना, विद्यार्थीलाई परेको असर, विदेशमा रहेका छोराछोरीसँग कुराकानी गर्न आमा बाबुलाई परेको अप्ठ्यारो लगायतमा सभापतिलाई जानकारी गराएका थिए। सामाजिक सञ्जाल बन्दले गर्दा नजिकिएको चाडबाड र सङ्गीत उद्योग एवं डिजिटल प्लेटफर्म माध्यमका सबै व्यवसाय समेतलाई असर पर्ने हुँदा सरकारी निर्णय फिर्ता गर्नुपर्ने विचार दुई महामन्त्रीले सभापति देउवासँग राखेका थिए। सामाजिक सञ्जाल दर्ताका लागि सूचना जारी गरेर मात्र नहुने र कूटनीतिक प्रक्रिया पनि अघि बढाउनुपर्ने राय महामन्त्री थापा र शर्माले दिएका थिए। जेन्जी पुस्ताको भावना आत्मसात गर्न सरकार सकारात्मक रूपले प्रस्तुत हुनुपर्नेतर्फ दुई महामन्त्रीले सभापतिको ध्यान आकर्षण गराएका थिए। सभापति देउवाले दुई महामन्त्रीको सुझावलाई सकारात्मक रूपमा लिँदै प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज वा भोलि नै संवाद गर्ने जानकारी गराएका थिए। सभापति देउवाले कांग्रेसबाट मन्त्री बनेकाहरूसँग पनि छलफल गर्ने जानकारी गराएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेन्जी आन्दोलनमा थप क्षति हुन नदिन सरकारलाई जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। सोमबार प्रचण्डले भन्नुभएको छ, जेन्जीले उठाएका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने र भ्रष्टाचार विरुद्धका मागहरूलाई तत्काल सम्बोधन गरियोस्। स्थिति थप बिग्रिन नदिन सरकारले जिम्मेवारीपूर्वक ठोस कदम चालोस्। प्रचण्डले मृतक युवाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। आज जेन्जी पुस्ताको प्रदर्शनका क्रममा भएको दुःखद घटनाले स्तब्ध र गम्भीर बनाएको छ। उहाँले भन्नुभएको छ, प्रहरीको गोली लागेर मृत्यु भएका युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोमबार भएको देशव्यापी प्रदर्शनमा विभिन्न ठाउँमा प्रहरीले चलाएको गोली लागि 15 जना प्रदर्शनकारीको निधन भएको छ भने उल्लेख्य संख्यामा युवाहरू घाइते भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। यस्तै सरकारले नरसंहार गरेको दावी गरेको छ। जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत गोर्खामा रहनुभएका शीर्ष नेताहरूको औपचारिक बैठकले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। जेन्जी आन्दोलनका क्रममा सरकारले प्रदर्शन गरेको व्यवहार अनुचित रहेको माओवादीको भनाइ छ। परिस्थिति सम्हाल्न पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने निष्कर्षमा पुगिएको नेताहरूले बताएका छन्। जेन्जीको प्रदर्शनमा अहिलेसम्म 15 जनाको मृत्यु भइसकेको छ।
यो घटनापछि माओवादी नेताहरू अभियान स्थगित गरेर काठमाडौँ फर्कँदैछन्। अभियान टोलीमा अध्यक्ष प्रचण्डसहित वरिष्ठ उपाध्यक्ष, विभिन्न उपाध्यक्षहरू र महासचिव स्वयं सहभागी थिए। सबै नेताहरू अभियान स्थगित गरेर काठमाडौँ फर्कँदै गरेको माओवादी नेता माधव सापकोटाले जानकारी दिए। सरकारले ताकी ताकी गोली हानेको छ, यो हत्या नभएर नरसंहार नै गरेको देखियो। सुरुमा हेलचक्र्याइँ गर्यो र पछि गोली नै चलायो, शीर्ष नेताहरूको निष्कर्ष सुनाउँदै सांसद सापकोटाले भन्नुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओलीले राजीनामा दिएर वातावरण सहज बनाउन सहयोग गर्नुपर्ने बुझाइमा नेताहरू रहेका छन्। जेनजीको प्रदर्शनमा घाइते भएकालाई सरकारले निशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार भएको आन्दोलनमा घाइते भएका नागरिकको ज्यान बचाउने जुनसुकै पनि उपचार निशुल्क गर्न मातहतका सबै सङ्घीय अस्पतालहरूलाई सर्कुलर गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलको अग्रसरतामा मन्त्रालयले सङ्घीय अस्पतालमा आउने आन्दोलनका घाइतेलाई कुनै शुल्क नलाग्ने गरी शीघ्र उपचारको व्यवस्था गर्न भनिएको छ। यसैगरी मन्त्रालयले एम्बुलेन्स सेवालाई थप प्रभावकारी बनाउन र आवश्यक परेका विभिन्न स्थानहरूमा सहजै उपलब्ध गराउन पनि निर्देशन दिएको छ। काठमाडौँ उपत्यकाको एम्बुलेन्स सञ्चालनलाई अस्पतालबाट रिफर हुने बिरामीलाई अर्को अस्पतालमा लिएर जान सहजीकरणका लागि समेत आह्वान गरेको छ। साथै सम्पूर्ण चिकित्सक एवं स्वास्थ्य कर्मीहरूलाई एकजुट भई घाइतेको उपचारमा जुट्न पनि मन्त्रालयले आह्वान गरेको छ। मानव अधिकार तथा शान्ति समाजले सरकारले नैतिक वैधानिकता गुमाएको बताएको छ। जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शनको क्रममा राज्यबाट भएको बर्बर दमनपछि विज्ञप्ति जारी गर्दै समाजले सरकारले नैतिक वैधानिकता गुमाएको बताएको हो। युवा पुस्ताद्वारा जेनजीको नाममा भएको देशव्यापी विरोध प्रदर्शन आह्वानका क्रममा काठमाडौँको बानेश्वर क्षेत्रमा भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर एक दर्जन बढीको मृत्यु भएको र पत्रकारसहित दर्जनौं घाइते भएको घटनाले मानव अधिकार तथा शान्ति समाज स्तब्ध एवं मर्माहत भएको छ, विज्ञप्तिमा उल्लेख छ। भ्रष्टाचारको विरोध र सरकारको स्वेच्छाचारी विरुद्धको विरोध प्रदर्शनमा उत्रिएका युवा पुस्तामाथि अन्धाधुन्द गोली हान्ने र मार्ने कार्य भएको समाजको निष्कर्ष छ। आफूले गरेका भ्रष्टाचारको ढाकछोप गर्न नागरिक मार्ने कार्य बर्बर एवं जघन्य अपराध हो। नागरिकमाथि क्रूरताको प्रदर्शन गर्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। तसर्थ यो सरकारले नैतिक वैधानिकता गुमाइसकेको धारणा शान्ति समाजको छ। यस्तो क्रूरताको लागि जिम्मेवारहरूलाई दण्डित गर्नु आवश्यक छ, विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले जेनजी पुस्ताको आन्दोलनमा सरकारले दमन गरेको भन्दै निन्दा गर्नुभएको छ। जेनजी पुस्ताको आन्दोलनलाई दमनका माध्यमबाट नभई उनीहरूको मागलाई गम्भीरतापूर्वक सम्बोधन गर्दै समाधानको बाटो पहिलाउन उहाँले सरकार समक्ष अपील गर्नुभएको छ। यसमा ढिलाइ गर्नु आत्मघाती कदम हुने चेतावनी समेत उहाँले दिनुभएको छ। सोमबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उपमहासचिव शर्माले सो चेतावनी दिनुभएको हो। आन्दोलनलाई दमन गरेर रोक्न सकिँदैन भन्ने कुरा इतिहासले धेरै पटक पुष्टि गरिसकेको छ। यस विषयमा सरकार र राजनीतिक दलहरू गम्भीर बन्नै पर्छ। शर्माले लेख्नु भएको छ, सबैले आफ्ना कमजोरीहरू स्वीकार गरी जनतासँग माफी माग्नुको विकल्प छैन। गृहमन्त्री शर्माले आन्दोलनकारीहरूलाई संयमित र शान्तिपूर्ण तरिकाले आन्दोलन सञ्चालन गर्न अपील समेत गर्नुभएको छ। नेपाली काङ्ग्रेसकै नेताले गृहमन्त्रीको राजीनामा माग गर्नुभएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु भएको हो। सामाजिक सञ्जाल मार्फत नेता पोखरेलले गृहमन्त्रीले तत्काल राजीनामा नदिए पार्टीले फिर्ता बोलाउनु पर्ने पनि बताउनु भएको छ। गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्यो, यदि नदिए पार्टीले तुरुन्तै फिर्ता बोलाउनु पर्यो, पोखरेलले लेख्नु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले जेनजी पुस्ताको आन्दोलनलाई समर्थन जनाउँदै देश बनाउन राजनीति सफा गर्न आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा जेनजी पुस्ताको प्रदर्शन चलिरहेको बेलामा उहाँले भन्नुभएको छ, जेनजी पुस्ताले संघीय राजधानी काठमाडौँमा सुशासन, समृद्धि र अभिव्यक्तिको स्वतन्त्रताको सुनिश्चितता सहित लोकतन्त्रको व्यवहारिक प्रत्याभूतिको लागि आजदेखि सञ्चालन गरेको विरोध प्रदर्शन र सङ्घर्षप्रति समर्थन गर्दछु। मुलुकको आजको प्रमुख राष्ट्रिय कार्यभार सुशासन र समृद्धि भएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, निजी स्वार्थ केन्द्रित व्यक्तिवादी, स्वेच्छाचारी र भ्रष्ट राजनीतिक प्रवृत्तिलाई अन्त्य गर्न राजनीतिलाई सफा गर्न जरुरी छ। त्यसैले मैले भन्दै आएको छु, राजनीति सफा गरौँ र देश बदलौँ। जेनजी आन्दोलनले भ्रष्ट, स्वार्थी, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिका राजनीतिक नेतृत्व र त्यस प्रकारको प्रदूषित राजनीतिबाट मुक्त गराउने विश्वास व्यक्त गरेका छन्। देशलाई भ्रष्ट राजनीतिक नेतृत्वबाट मुक्त गर्दै लोकतन्त्र, सुशासन र समृद्धिको पक्षमा गुणात्मक योगदान पुर्याउने उहाँको विश्वास छ। प्रतिनिधि सभा सदस्य सोभिता गौतमले नयाँ पुस्ता जेनजीको आन्दोलनलाई समर्थन गर्दै संवाद मार्फत उनीहरूका माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सांसद गौतमले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको गैर लोकतान्त्रिक निर्णय विरुद्ध उठेको यो आन्दोलन कुनै दल विशेषसँग सम्बन्धित नभई चेतनशील युवा पुस्ताको नागरिक गर्जन भएको उल्लेख गर्नुभएको छ। उहाँले युवाहरूलाई शान्तिपूर्ण ढंगले आन्दोलन गर्न आह्वान गर्दै गृह प्रशासन र सुरक्षाकर्मीलाई बल प्रयोग गरी दमन गर्ने नीति नलिन आग्रह गर्नुभएको थियो। सडकमा उत्रिएका युवा कुनै पार्टीको झण्डा बोकेर आएका छैनन्, केवल नागरिक भएर आफ्नो पीडा, असन्तोष र आवाज लिएर आएका हुन्। लोकतन्त्रमा असन्तुष्टि पोख्न पाइन्छ, यसलाई दमन गर्ने प्रयास नगर्नुहोस्। यो स्वर अब केवल स्वर होइन, भविष्यको घोषणा पत्र हो, उहाँले भन्नुभएको छ। गौतमले सरकारलाई युवाको आवाजलाई संवेदनशील भएर सुन्न, विश्वास जित्न र समाधान खोज्न संवाद गर्नुपर्ने सुझाव दिनुभएको छ। सांसद गौतमले आन्दोलनका क्रममा कुनै कानुनी समस्या आए आफू सहयोग गर्न तत्पर रहेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मिस नेपाल लुना लुइटेलले सामाजिक सञ्जाल बन्द गर्ने सरकारी कदमको विरोध गर्नुभएको छ। नेपाल लोकतान्त्रिक मुलुक रहेको र लोकतन्त्रमा स्वतन्त्रतासँगै उत्तरदायित्व पनि आउने उहाँको भनाइ छ। नागरिकको आवाजको सम्मान गर्न, सम्बन्धलाई अझै स्थापित गर्न र अचानक अवसरलाई टाढा लैजाने कार्यलाई रोक्ने कुरामा सुनिश्चितता दिलाउन सरकारले सघाउनुपर्ने उहाँको आग्रह छ। इन्स्टाग्राममा उहाँ लेख्नुहुन्छ, संसारमा उत्तर कोरिया, तुर्कमेनिस्तान, चीन, म्यानमार र इरान जस्ता देश पनि छन् जहाँ अनलाइन स्वतन्त्रता सीमित छ। उनीहरूको वास्तविकता भिन्न छ र प्रतिबन्ध उनीहरूको प्रणालीको लामो समयदेखि हिस्सा रहेको छ। उनले भ्रष्टाचारको पनि विरोध गरेकी छन्। भ्रष्टाचारलाई सामान्य रूपमा लिन नसकिने बताउँदै भ्रष्टाचारको अन्त्य हुनुपर्ने बताएकी छन्। मिस नेपालले यस वर्ष जेन्जी पुस्ताकी मिस नेपाल प्राप्त गरेको छ। लुनाले गत साता आयोजित फिनालेमा सन् 2025 को मिस नेपालको उपाधि उचालेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल विरोधी आफू नभएको बताउनु भएको छ। एमालेको दोस्रो विधानसभामा राखेको धारणालाई प्रधानमन्त्री ओलीले टिकटकमा पोस्ट गर्दै बेथितिको विरोधी भएको टिप्पणी गर्नुभएको हो। जेन्जी पुस्ताले देशको कानुन बुझ्ने उहाँले बताउनुभयो। आम रूपमा जेन्जी पुस्ताले बुझ्छ, देशको कानुनलाई मान्छ। त्यसकारण जेन्जी पुस्तालाई जसले भड्काउन खोजेका छन् त्यो बेकारको कुरा हो। प्रधानमन्त्री ओलीले भन्नुभएको छ, हामी सामाजिक सञ्जालका विरोधी होइनौँ, तर बेथितिका विरोधी हौँ, हेप्न खोज्नेहरूको विरोधी हौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले बिचौलिया वर्गका कारण स्वाधीन राष्ट्रिय पुँजी निर्माणमा चुनौती खडा भएको बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यापार संगठनद्वारा बागलुङमा आयोजित नेपाली विशेषताको समाजवाद र वैकल्पिक अर्थतन्त्र विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै पुनले प्रतिस्पर्धी र स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणको तगारो बिचौलिया वर्ग भएको बताउनुभयो। बहुदलीय व्यवस्था अघि मुलुक 10 घरानाले चलाएको छ भन्ने गरिएको चर्चा गर्दै उहाँले बहुदलीय व्यवस्थापछि उक्त संख्या बढेर करिब 50 पुगेको र गणतन्त्रपछि उल्लेख्य वृद्धि भएको उल्लेख गर्नुभयो। तर ठूला भनिएका व्यापारी घरानालाई एउटै बिचौलियाले चलाउने अवस्था आएको भन्दै उहाँले त्यो नेपाली अर्थतन्त्रको प्रमुख चुनौती भएको बताउनुभयो। बहुदल अघि पञ्चायती व्यवस्थामा 10 घरानाले देश चलाउँछ भन्ने गरिन्थ्यो। बहुदलीय व्यवस्था आएपछि करिब 50 घराना पुगे, अहिले 400 र 500 घराना पुगेका छन् पुनले भन्नुभयो। त्यसमा पनि ठूला भनिएका 25 घरानाको जिम्मा एउटा बिचौलियाले लिएको अवस्था छ। कुनै व्यवसायमा लगानी नगरेका व्यक्ति व्यवसायको प्रतिनिधिका नाममा बिचौलियागिरी गरेर रातारात अरबौं कमाउने अवस्थामा पुग्नु राष्ट्रिय अर्थतन्त्रका लागि राम्रो सङ्केत नभएको पुनको भनाइ थियो। उहाँले बिचौलियाको हैसियत विभागका महानिर्देशक हुँदै मन्त्रालयका सचिव, मन्त्री हुँदै प्रधानमन्त्रीसम्म फेर्नेसम्म पुगेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री फेरेर मात्र नहुने भएपछि उनीहरू पार्टीका अध्यक्ष बनाउने काममा समेत अग्रसर हुन थालेको दावी पुनको छ। बिचौलिया यति शक्तिशाली भए कि मन्त्रीलाई प्रधानमन्त्रीले नटेर्ने भएपछि प्रधानमन्त्री नै फेर्न थाले, अब पार्टी अध्यक्ष नै बनाउन हिँडेका छन् भन्ने सुन्न थालिएको छ। उहाँले भन्नुभयो, पार्टी आफै बनाउने, सरकार संसद आफै बनाउने, व्यापारी प्रशासन संयन्त्र, प्रहरी अड्डा अदालत सबै आफ्नै हातमा राख्ने, स्वार्थ समूहले जेलिएको राजनीति, स्वार्थ समूहले जेलिएको प्रशासन, स्वार्थ समूहले जेलिएको न्यायालयले अब देश अघि बढ्न सक्दैन। पुनले निजी, सहकारी तथा सार्वजनिक पुँजीको मिश्रणबाट प्रतिस्पर्धी बजार र प्रतिस्पर्धी अर्थतन्त्र मार्फत सबल राष्ट्रिय अर्थतन्त्र निर्माण आफ्नो दलको उद्देश्य भएको उहाँको भनाइ थियो। त्यसका लागि राज्यले पहुँच भएका र नभएकाका लागि समान खालको नीति र प्रतिस्पर्धी बजारको वातावरण बनाउनु पर्ने पुनले बताउनुभयो। हामीले भन्ने गरेको समाजवादमा प्रतिस्पर्धात्मक राष्ट्रिय पुँजी बनाउने भनेको हो। सामन्ती निर्वाहमुखी अर्थतन्त्रबाट माथि उठाएर प्रतिस्पर्धी आत्मनिर्भर अर्थतन्त्र बनाउने हो। उहाँले भन्नुभयो, धनीलाई तल झारेर होइन, गरिबलाई माथि उठाएर यस्तो अर्थतन्त्र निर्माण गर्न सकिन्छ। गत वर्ष आफू अर्थमन्त्री भएको कृषि उपज निर्यातमा लगाइँदै आएको 13% भ्याट हटाएर शून्यमा झार्नुका साथै आयातित कृषि उपजमा 10% अग्रिम कर लगाएको भए पनि वर्तमान सरकार बनेपछि पुरानी अवस्थामा फर्काइएको आरोप पुनले लगाउनुभयो। नेपाली काङ्ग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले प्रेस र अभिव्यक्ति स्वतन्त्रता कसैले पनि कुण्ठित गर्न नहुने बताउनु भएको छ। काङ्ग्रेस अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक व्यवस्थाको पक्षमा सदैव वकालत गरेको पार्टी भएको बताउँदै सहमहामन्त्री उपाध्यायले अहिले पनि अभिव्यक्ति र प्रेस स्वतन्त्रताको अधिकार दिनुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। उपाध्यायले भन्नुभयो, काङ्ग्रेस लोकतान्त्रिक व्यवस्थाका लागि लडेको पार्टी हो, अभिव्यक्ति स्वतन्त्रताका लागि लडेको हो, प्रेस स्वतन्त्रताका लागि लडेको जग जाहेरै छ। अहिले पनि लोकतान्त्रिक व्यवस्था, अभिव्यक्ति र प्रेस स्वतन्त्रताको सदैव वकालत गरिरहन्छ। उहाँले सरकारले सर्वोच्च अदालतको परमादेशको अवहेलना नहुने गरी विभिन्न सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्कालका लागि कडा गर्न नहुने बताउनुभयो। कानुन बनाएर नियमन गर्ने बाटोमा सरकार अग्रसर हुनुपर्ने सहमहामन्त्री उपाध्यायको भनाइ छ। सोमबार मुलुकभर जेन्जी पुस्ताले गरेको आन्दोलन शान्तिपूर्ण, सन्देशमूलक र सुधारात्मक बाटोमा मुलुकलाई उन्मुख बनाउनतिर अग्रसर हुनुपर्ने उहाँले बताउनु भएको थियो। सल्यानका पत्रकार नोखीराम थापामाथि कुटपिट भएको छ। कुमाख राष्ट्रिय दैनिकका कार्यकारी सम्पादक थापालाई श्रीनगरस्थित करुवा रेस्टुरेन्टमा गैराती बेलुकी 9 बजेतिर खाना खाइरहेका थापालाई 5-6 जनाको समूहले एकाएक कुटेका थिए। शारदा नगरपालिका 6 का वडाध्यक्ष भिखराज बुढाथोकी र प्रमोद भण्डारीको समूहले आफूलाई कुटपिट गरेको पत्रकार थापाले बताए। वडाध्यक्ष बुढाथोकी नेपाली काङ्ग्रेसका नेता समेत हुनुहुने भण्डारी शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारीका सहोदर भाइ हुन्। कुटपिटबाट थापाको टाउको र आँखामा चोट लागेको छ। उनलाई उपचारका लागि श्रीनगरस्थित मेट्रो अस्पताल भर्ना गरिएको छ। केही दिनअघि सल्यान श्रीनगर बस पार्क सम्बन्धी समाचार लेखिएको कारण आफूलाई लक्षित गरी आक्रमण गरिएको पत्रकार थापाले बताए। उनले श्रीनगर बस पार्क हस्तान्तरण नहुँदै चिरा परेको समाचार प्रकाशित गरेका थिए। बस पार्कका ठेकेदारसँग प्रमोद र भिकराजको निकट सम्बन्ध भएको स्रोतको दावी छ। पत्रकार थापा नेपाल पत्रकार महासंघ कर्णालीको प्रदेश परिषद सदस्य र प्रेस चौतारी कर्णालीको प्रदेश कमिटी सदस्य हुन्। ज्यान मार्ने उद्देश्यले आक्रमण भएको भन्दै संलग्न विरुद्ध किटानी जाहेरी थापाले दिने बताएका छन्। पत्रकार महासंघ सल्यान शाखा अध्यक्ष दिल्लीराज रावतले पत्रकार कुट्नेलाई कारवाहीको माग गरेका छन्। समाचार लेखेकै कारण मेयरका भाइ र वडाध्यक्षबाट पत्रकार कुटिएको छ। यो दुखद घटना हो। राजनीतिक पहुँचमा छोडिदिन मिल्दैन, कानुन बमोजिम कारवाही हुनुपर्छ उनले भनेका छन्। महान्यायाधिवक्ता रमेश बडालले सर्वोच्च अदालतको गलत फैसलाका कारण राष्ट्रपति र उपराष्ट्रपति दुवै पदमा महिला अधिकार खोसिएको टिप्पणी गर्नुभएको छ। महिला सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै बडालले यस्तो टिप्पणी गर्नुभएको हो। सर्वोच्चको गलत व्याख्याका कारण राष्ट्रपति र उपराष्ट्रपतिमा दुवै पदमा पुरुष पुगेको उहाँको भनाइ छ। उहाँले मुलुकको सर्वोच्च दुवै पदमा पुरुष नियुक्त गर्न पाउने सर्वोच्चको व्याख्याका कारण महिलाको प्रतिनिधित्वको संवैधानिक अधिकार खोसिएको टिप्पणी गर्नुभयो। उहाँले राज्य अन्य सबै निकायहरूमा दुईजना मध्ये एकजना महिला रहेको उल्लेख गर्दै राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभाको सभामुख वा उपसभामुख तथा प्रदेश सभाको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला रहेको उदाहरण दिनुभयो। सम्पत्तिको हक अनुसार घर जग्गा महिलाको नाममा दर्ता हुने प्रक्रिया बढ्दै गरेको उल्लेख गर्दै उहाँले यो सकारात्मक भएको बताउनुभयो। आइतबार उच्च मूल्यमा पुगेको सुनको भाव सोमबार केही घटेको छ। अघिल्लो दिनको तुलनामा सोमबार प्रति तोला 400 रुपियाँले मूल्य घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन प्रति तोला 2,12,000 रुपियाँमा सुनको कारोबार भएको थियो। सोमबार 2,11,600 रुपियाँमा झरेको छ। त्यस्तै चाँदीको भाव तोलामा 25 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 2500 रुपियाँ रहेको चाँदी सोमबार 2475 रुपियाँ कायम भयो। चाँदी पनि अघिल्लो दिनको मूल्य हालसम्मकै उच्च हो। अब अन्तर्राष्ट्रिय खबर। सिरियामा बसर अल असदको सत्ता पतनपछि जर्मनीबाट शरणार्थीहरू फर्कने क्रम बढेको छ, तर फिर्ती संख्या अझै पनि धेरै कम छ। जर्मनीमा शरण खोज्ने व्यक्तिहरूको नयाँ आवेदनहरू पनि निरन्तर बढेको अधिकारीहरू बताउँछन्। यस वर्ष अगस्तको अन्त्यसम्ममा 1867 सिरियालीले केन्द्रको सहयोगमा जर्मनी छोडे। मे महिनाको अन्त्यमा यो संख्या 804 थियो। यसका लागि राज्य स्तरमा सहायता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र केही मानिसहरूलाई फर्कन मद्दत गरिँदैछ। यद्यपि आधिकारिक मद्दत बिना फर्कनेहरू पनि छन्। सहयोगी संस्थाहरूले थोरै संख्यामा शरणार्थीहरू फर्किरहेको बताएका छन्। उनीहरू आफ्नो सुरक्षालाई लिएर डराइरहेका छन् र सिरियामा गृहयुद्धले पूर्वाधारमा पनि ठूलो क्षति पुर्याएको छ। डिसेम्बरमा बसर अल असदले सत्ता छोडेपछि धेरैजसो शरणार्थीहरू छिमेकी देशहरूबाट सिरिया फर्किएका छन्। तिनमा टर्की, लेबनान, जोर्डन र इराक छन्। वर्ल्ड भिजन जर्मनीकी बोर्ड सदस्य जेनिन लेटमेयरले अगस्तमा सिरियाको भ्रमण गरेकी थिइन्। फर्कने परिवारहरू पनि आफ्नो निर्णयसँग सङ्घर्ष गरिरहेका छन्। राजधानी दमास्कसको सामान्य अवस्थाको तुलनामा अन्य क्षेत्रहरूको अवस्था धेरै खराब छ। यसरी मानिसहरूलाई त्यहाँ फेरि सामान्य जीवन सुरु गर्न गाह्रो हुँदै गइरहेको उहाँले बताउनुभयो। इजरायलले गाजा सहरलाई ध्वस्त पार्ने अभियानलाई थप तीव्रता दिएको छ। हमास विरुद्धको कारबाही भनिरहेको इजरायलले पछिल्लो पटक गाजाका ठूला भवनलाई जगबाटै ध्वस्त पार्ने अभियानलाई तीव्र पारेको हो। केही समयभित्रै इजरायली आक्रमणमा गाजाका 50 भन्दा बढी भवन भग्नावशेषमा परिणत भएको प्यालेस्टाइनी अधिकारीहरूले जनाएका छन्। इजरायली सेनाले गाजाको अल रुवा टावरमा आक्रमण गरेको छ। यस भवनमा 24वटा अपार्टमेन्ट, कैयौँ डिपार्टमेन्टल स्टोर, क्लिनिक र जिम सञ्चालनमा थिए। त्यही समयमा भएका विभिन्न आक्रमणमा 65 जना मारिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आतंकवादी पूर्वाधार र घृणित आतंकवादी गगनचुम्बी भवनहरू आफ्नो सेनाले ध्वस्त पारेको दावी गरेका छन्। इजरायली सेनाले शनिबार 15 तले सुसी टावर र शुक्रबार 12 तले मुस्ताहा टावर लगायत कैयौँ ठूलो संरचना ध्वस्त पारेको थियो। यी भवन ध्वस्त पारिँदा तिनका वरपर पाल टाँगेर बसेका विस्थापित परिवारहरू भग्नावशेषमा पुरिएका छन्। अब पालो खेलखबरको। विश्व नम्बर 2 खेलाडी कार्लोस अल्काराजले शीर्ष वरीयताका यानिक सिनरलाई पराजित गर्दै युएस ओपन टेनिसको उपाधि जितेका छन्। 22 वर्षीय स्पेनिस खेलाडी अल्काराजले उत्कृष्ट प्रदर्शन गर्दै इटालियन सिनर विरुद्ध 6-2, 3-6, 6-1, 6-4 को सेटमा जित निकाले। दोस्रो सेट सिनरले जिते पनि बाँकी खेलमा अल्काराज बलियो देखाए। यससँगै अल्काराजले आफ्नो छैटौं ग्रान्ड स्लाम उपाधि जितेका छन्। उनले 2022 पछि फेरि युएस ओपन जित्दै विश्व नम्बर 1 स्थान पनि पुनः हासिल गरेका छन्। त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि पाकिस्तानले जितेको छ। गैराती भएको खेलमा पाकिस्तानले अफगानिस्तानलाई 75 रनले हराउँदै उपाधि जितेको हो। पाकिस्तानले दिएको 143 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 15 ओभर 5 बलमा 66 रनमा अल आउट भयो। अफगानिस्तानका कप्तान रसिद खानले 17 र सेदिकुल्लाह अटलले 13 रन बनाए। पाकिस्तानका मोहम्मद नवाजले 5 विकेट लिए। यस्तै सुफियान मुकिम र अबरार अहमदले 2 तथा शाहिन शाह अफ्रिदीले 1 विकेट लिए। त्यसअघि शारजाहमा टस जितेर ब्याटिङ गरेको पाकिस्तानले 8 विकेट गुमाएर 141 रन बनायो। पाकिस्तानका फखर जमानले 27, मोहम्मद नवाजले 25 तथा सलमान आगाले 24 रन बनाए। अफगानिस्तानका रसिद खानले 3, फजल हक फारूकी र नूर अहमदले 2 तथा एएम गजनफरले 1 विकेट लिए। युएईको आयोजनामा भएको त्रिदेशीय श्रृङ्खलाको शीर्ष 2मा रहेका टोलीबीच फाइनल खेल भएको हो। समान 4 खेलमा 6 अङ्कसहित पाकिस्तान र अफगानिस्तान फाइनलमा पुगेका हुन्। घरेलु टोली युएईले कुनै पनि खेल जित्न सकेन। यो श्रृङ्खला तीनवटै टोलीले आउँदो एसिया कपको तयारीका रूपमा लिएका छन्।
र एक दिवसीय श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेलमा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई फराकिलो अन्तरले हराएको छ। गैराती भएको खेलमा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई 342 रनले पराजित गरेको हो। इङ्ल्यान्डले दिएको 415 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 20 ओभर 5 बलमा 72 रनमा अलआउट भयो। दक्षिण अफ्रिकाका कोबिन बोसले 20 रन बनाए। दक्षिण अफ्रिकाका जोफ्रा आर्चरले 4 विकेट लिए। यस्तै आदिल रसिदले 3 र ब्राइडन कार्सेले 2 विकेट लिए। त्यसअघि साउथ ह्याम्पटनमा टस हारेर ब्याटिङ गरेको इङ्ल्यान्डले 5 विकेट गुमाएर 414 रन बनाएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।